नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार 8 सदस्यीय मन्त्रीमण्डल गठन गरेका छन्। सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री सहित 8 जना मन्त्रीलाई पद तथा गोपनीयताको शपथ गराएकी छन्। यो मन्त्रीमण्डलमा 3 जना उपप्रधानमन्त्री बनेका छन्, जसमा 2 पुरानै अनुहार हुन् भने एक पहिलो पटक सरकारमा सहभागी भएका छन्। माओवादी केन्द्रबाट उपप्रधान सहित भौतिक पूर्वाधार मन्त्रीमा नारायण काजी श्रेष्ठ, एमालेबाट उपप्रधान सहित अर्थमन्त्री विष्णु पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट गृह सचिव उपप्रधानमन्त्रीमा रवि लामिछानेले शपथ लिएका छन्। जनमत पार्टीबाट अब्दुल खानले शपथ लिएका छन्। एमालेकी ज्वाला कुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र राईले पनि मन्त्रीका रूपमा शपथ लिएका छन्। उनीहरूको मन्त्रालय भने टुङ्गो लागेको छैन। एमाले उपाध्यक्ष विष्णु पौडेल दोस्रो पटक अर्थमन्त्री बनेका छन्। उनकै नेतृत्वमा एमाले सरकारमा गएको हो। 2016 साल मंगिर 5 गते स्याङ्जाको पुतली बजारमा जन्मिएका पौडेल स्कुल पढ्दा पढ्दै भूमिगत राजनीतिमा होमिएका थिए। 2033 सालदेखि राजनीतिमा सक्रिय पौडेलले 2037 सालमा 3 वर्ष राजकाजको मुद्दा खेपेका थिए। त्यतिबेला 3000 रुपैयाँ जरिवाना सहित भैरहवा जेल चलान भएपछि 45 दिनको परिश्रमपछि उनले जेल विद्रोह गरेका थिए। 2047 सालमै नेकपा एमालेको केन्द्रीय कमिटिमा प्रवेश पाएका पौडेल 7औं महाधिवेशनपछि हाल अशोक राईसँगै स्थायी कमिटी सदस्य बनेका थिए। नेकपा महासचिव पौडेल संसदीय राजनीतिमा 51 सालबाट प्रवेश गरेका हुन्। उनी 2051 सालमा पाल्पा क्षेत्र नम्बर 3 बाट सांसद जितेर प्रतिनिधि सभा सदस्य बनेका थिए। 2056 सालमा रूपन्देही झरेका पौडेल क्षेत्र नम्बर 3 बाट पराजित भएका थिए। पौडेल 2054 सालमा युवा खेलकुद तथा संस्कृति मन्त्री समेत बनेका थिए। उनी 2065मा प्रचण्ड सरकारमा जलस्रोत मन्त्री र झलनाथ खनालको पालामा रक्षा मन्त्री बनेका थिए। 2072मा ओली प्रधानमन्त्री भएको बेला उनले अर्थमन्त्रीका रूपमा काम गरेका थिए। अहिले फेरि उनले अर्थमन्त्रीको जिम्मेवारी सम्हालेका छन्। माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री बनेका छन्। श्रेष्ठ एकता केन्द्र मशाल हुँदै माओवादीमा प्रवेश गरेका हुन्। 2076 माघ 9मा श्रेष्ठ राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए। 2074 सालमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा गोर्खा 2मा श्रेष्ठ बाबुराम भट्टराईसँग पराजित भएका थिए। यो पटकको निर्वाचनमा श्रेष्ठ प्रतिस्पर्धामा थिएनन्। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा श्रेष्ठ उपप्रधान सहित परराष्ट्र मन्त्री बनेका थिए। श्रेष्ठ माओवादीभित्र राष्ट्रियताको वकालत गर्ने नेताका रूपमा चिनिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेका छन्। उनी पहिलो पटक सांसद निर्वाचित भएर मन्त्री बनेका हुन्। रविको पार्टी 6 महिना अघि मात्र गठन भएको हो। 20 सांसद पाएको राष्ट्रपाले लामिछानेलाई संसदीय दलको नेता चुनेको थियो। उनी राजनीतिमा प्रवेश गर्नु अघि टेलिभिजन कार्यक्रम प्रस्तोता थिए। उनले प्रतिनिधि सभा निर्वाचन लड्न राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्ने घोषणा गरेका थिए। प्रतिनिधि सभा निर्वाचन 2079मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लामिछाने चितवन प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका थिए। जनमत पार्टीका अब्दुल खानले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय पाएका छन्। अब्दुल खान समानुपातिक सांसद हुन् भने जनमतका वरिष्ठ उपाध्यक्ष हुन्। 36 वर्षीय खानको स्थायी घर बर्दियाको गुलरिया हो। एमालेकी ज्वाला कुमारी शाह पनि मन्त्री बनेकी छिन्। माओवादीबाट नेकपा हुँदै एमाले आएकी शाह एमाले मधेस प्रदेशको अध्यक्ष समेत हुन्। यसअघि माओवादी केन्द्रबाट समानुपातिक सांसद बनेकी शाहले 2078 जेठमा केपी ओली प्रधानमन्त्री हुँदा केही समय कृषि तथा पशुपक्षी मन्त्रीको भूमिकामा रहेर समेत जिम्मेवारी सम्हालिसकेकी छिन्। बाराको लौतन गाउँमा जन्मिएकी ज्वालाका बुबा खेदु शाह कानु समेत एमालेमा सक्रिय राजनीति गर्थे। बुबाबाटै प्रभावित भएर उनी केही वर्ष एमालेमा रहेर राजनीतिक गतिविधिमा लागिन्। तर बाल्यकालदेखि नै विद्रोही स्वभावकी ज्वाला जनयुद्धमा होमिएको माओवादीको विद्यार्थी संगठनमा रहेर काम गर्न थालिन्। 2054 सालदेखि माओवादीको विद्यार्थी राजनीतिमा सक्रिय उनी 2057 सालमा माओवादीको महिला संगठनको 12 जिल्ला अध्यक्ष भइन्। जनयुद्धमा सक्रिय भूमिका निर्वाह गर्दै आएकी ज्वालाले त्यही क्रममा 2060 सालमा जनवादी विवाह गरिन्। माओवादी जनयुद्ध त्यागेर मूलधारको राजनीतिमा आए लगतै 2065 सालमा संविधान सभाको निर्वाचन भयो। माओवादी केन्द्रले उनलाई संविधान सभा सदस्य बनायो। ज्वालालाई 2068 सालमा भूमि सुधार राज्यमन्त्री बनाइएको थियो। एमालेका दामोदर भण्डारी पूर्व राज्यमन्त्री हुन्। भण्डारी बैतडीबाट निर्वाचित सांसद हुन्। भण्डारीले लगातार तेस्रो पटक जितेका हुन्। एमालेका राजेन्द्र राई धनकुटाबाट निर्वाचित सांसद हुन्। राईले कांग्रेसका सुनिल बहादुर थापालाई पराजित गरेका थिए। राई ओली निकट मानिन्छन्। नवगठित मन्त्री परिषदमा नेकपा एमाले पठाएका राजेन्द्र राई र दामोदर भण्डारी संसदीय राजनीतिमा नयाँ अनुहार होइनन्, तर सत्ता राजनीतिमा भने राई बिल्कुल नयाँ हुन् भने भण्डारी 2072-73मा छोटो समय अर्थ राज्यमन्त्री भएका थिए।